नमस्कार। इन्द्रियको चक्रव्यूहबाट बच्ने कसरी? इन्द्रियको चक्रव्यूहबाट बच्ने कसरी? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग इन्द्रियको जो यो चक्रव्यूह छ यसबाट कसरी बच्ने, किन बच्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, केही समय यता हामी आध्यात्मिक यात्रामा छौँ। पहिलो पटक आध्यात्मिक यात्रामा निस्किनुभएका मित्रहरू, आध्यात्मिक यात्रा गरिरहनुभएका मित्रहरू, हामी सबलाई काम लाग्ने केही सेयरिङ अहिले म गर्न गइरहेको छु, खास गरी इन्द्रियको बारेमा। मित्रहरू, यो संसारसँग हामी जोडिने हाम्रो पाँचवटा हात छ, पाँचवटा कनेक्सन छ, पाँचवटा हात छ। त्यो पाँचवटा हातलाई हामी आँखा, नाक, जिब्रो, कान, छाला भन्छौँ अथवा पञ्च इन्द्रिय। यही पञ्च इन्द्रिय मार्फत हामी संसारलाई बुझ्ने गर्छौँ। यही पञ्च इन्द्रिय मार्फत हामी संसारसँग कनेक्सनमा रहन्छौँ। अब यो पञ्च इन्द्रियसँग कनेक्सन टुट्यो भने हामी संसारबाट पनि टुट्छौँ। अब यो पाँचवटा इन्द्रियहरू बडो शक्तिशाली छ। यही इन्द्रियले हामीलाई चलाइरहेको छ। यो इन्द्रियले हामीलाई आफ्नो तालमा चलाइरहेको छ। यहाँ 6 इन्चको जिब्रो छ, यो 6 फिटको शरीरलाई त्यसले चलाइदिन्छ। सानो जिब्रो छ है, जिब्रोबाट तल घाँटीबाट यहाँ पुगेपछि हामीले जे खानेकुरा खाए पनि त्यसको केही स्वाद छैन। मुला खाए पनि, मासु खाए पनि यो 6 इन्चलाई मात्र हो, त्यसपछि तल पुगेपछि केही छैन। अब यो जिब्रोले जे जे भन्यो हामी त्यतातिर लाग्छौँ, जिब्रोले नचाइदिरहेको छ। आँखाले हामीले सोध्छौँ किताब पढ्नु पाए हुन्थ्यो, गुरुजनको सत्सङ्ग सुन्नु पाए हुन्थ्यो भन्ने लाग्छ। आँखाले कहाँबाट रिल्सतिर लगिदिन्छ, टिकटकतिर लगिदिन्छ, घन्टौँसम्म त्यता डुबाइदिन्छ। हामीले चाहन्छौँ एउटा, आँखाले अर्कैतिर लगिदिन्छ। नहेर भनेको ठाउँमा आँखा तन्कै तन्कै ठुलो पारेर हेर्न लगाउँछ। हामी चाहन्छौँ गुरुजनको सत्सङ्ग, राम्रो राम्रो सङ्गीतहरू, प्रवचनहरू सुनौँ भनेर चाहन्छौँ, तर कान के छ, अर्काको निन्दा, दुईजना झगडा परेकोमा एकदम सुन्न, बाजेको त्यो नराम्रो शब्द सुन्न कि अनि आफ्नो कसैले गरेको प्रशंसाहरू सुन्न, अब यस्तो कुरातिर लागिरहेको छ। कानले हामीलाई कतातिर लान्छ थाहा छैन। अब स्पर्शले छालाले पनि कतातिर लान्छ थाहा छैन, नाकले कुन चाहिँ सुगन्धतिर लान्छ थाहा छैन। त्यस कारणले हामीलाई दिनभरि यो हाम्रो पञ्च इन्द्रियले कता कता तान्छ हामीलाई पत्तो छैन। हामी जान्न चाहन्छौँ एक ठाउँमा, हाम्रो यात्रा एक ठाउँमा छ। म यसपालि युनिभर्सिटी टप गर्छु भनेर एउटा विद्यार्थी पढ्न लागिरहेको छ, पढ्न बस्यो, घरि जिब्रोले के खानुतिर लान्छ, घरि नाकले कुन चाहिँ सुगन्धतिर लान्छ, आँखाले कतातिर लान्छ, तानेको ताने गर्छ। अब एउटा व्यवसाय चाहिँ म राम्रोसँग गर्छु भनेर त्यो व्यवसायमा हात हाल्यो, फेरि अर्कै कता कता के के हुन्छ इन्द्रिय। त्यस कारणले हेर्ने हो भने हामी इन्द्रियको चक्रव्यूहमा छौँ क्या। यसले हामीलाई फसाएर राखिरहेको छ इन्द्रिय। मान्छे इन्द्रियबाट माथि उठ्नै सकेको छैन। आध्यात्मिक साधनामा शरीरलाई बुझेपछि हामी दोस्रो स्टेपमा इन्द्रिय कहाँ आउँछौँ। शरीर, इन्द्रिय शरीरमै छ, तर पनि शरीर एज अ होल, शरीरको अङ्गबाट हुने विभिन्न कामहरूबाट हामी बुझ्छौँ, त्यो कामहरू कसरी हुन्छ त्यसको बारेमा थाहा पाउँछौँ, शरीरको विषयमा ज्ञान लिन्छौँ। त्यस पछाडि शरीरभित्रै रहेको यो जो इन्द्रियहरू छ यिनीहरूले हामीलाई कसरी लुटुपुटु पारिरहेको छ, यो इन्द्रियको जालो के हो त, यसबारेमा नि हामीले बुझ्न जरुरी छ। अब यहाँनिर हामी सबले बुझ्नुपर्ने कुरा के हो भने इन्द्रियले हामीलाई सधैँ एउटा चक्रव्यूहमा फसाएर राखिदिन्छ है, एउटा चक्रव्यूहमा फसाएर राखिदिन्छ, त्यो चक्रव्यूहबाट माथि उठ्नै सक्दैन। हामी सबले बुझ्नुपर्छ, हामी सबले ख्याल गर्नुपर्छ। गुरुजनहरूले के भन्नुहुन्छ भने इन्द्रिय विषय रसमा डुबेको हुन्छ। इन्द्रिय विषय रस, विषय रस भनेको विषय भनेको भोगको सुख, इन्द्रियबाट आउने सुख, आँखाले राम्रो हेरेर अनुभव गर्ने जो सुख छ त्यसैको लागि गइरहेको हुन्छ। इन्द्रिय विषय भोगको सुखमा लिप्त परिरहेको हुन्छ। अब हामीलाई थाहै हुँदैन म कहाँबाट बिग्रिरहेको छु भन्ने पत्तै हुँदैन। गुरुजनहरूले के भन्नुहुन्छ भने तिमी चुपचाप बस अनि चुपचाप बसेर आफ्नो पाँचवटा इन्द्रियहरूलाई हेर, यसलाई निरीक्षण गर, कहीँ शान्त भएर बस, एकचोटि हेर तिमी चक्रव्यूहमा फसेको छौ कि छैनौ, तिमी कहाँबाट बिग्रिरहेको छौ, कसरी तिमी चलिरहेको छौ थाहा पाऊ। कोही मान्छे आँखाबाट बिग्रिरहेको छ, एकदम राम्रो राम्रो हेर्नुपर्ने, दिनभरि टिकटक हेरिरहनु पर्ने, युट्युब हेरिरहनु पर्ने, के के हेरिरहनु पर्ने, नचाहिँदो सिनहरू हेरिरहनु पर्ने, आँखाबाट बिग्रिरहेको हुन्छ। कोही जिब्रोबाट बिग्रिरहेको छ, खानु भनेपछि हुरुक्क, खानु भनेपछि सारा कुराहरू छोडेर शरीरलाई कष्ट दिने होस् कि शरीरलाई सुख दिने होस् केही पत्तो छैन, पैसा उडे नि उडोस्, शरीरलाई कष्ट भयो भने कष्ट होस्, तर खानु पर्यो भनेर मान्छे खाइरहेको हुन्छ। त्यस कारणले कोही मान्छे जिब्रोबाट बिग्रिरहेको हुन्छन्, अब बोली पनि छ जिब्रोमा।
कोही मान्छे के हुन्छ भने आफ्नो प्रशंसा सुन्न चाहन्छ क्या। गुरुजनले के भन्नुहुन्छ भने आफ्नो प्रशंसा नसुन क्या, तिमीलाई अरूले गरिदिएको प्रशंसाले तिमीलाई भ्रममा लैजान्छ। ओहो म त धेरै राम्रो मान्छे भनेर तिमी गजक्क पर्छौ अनि तिम्रो प्रगति हुँदैन। मान्छेले अक्सर, कानले अक्सर अरूबाट आफ्नो प्रशंसा सुन्न चाहन्छ, तर त्यतातिर नलैजाऊ। तिम्रो कल्याण चाहिँ अरूले तिम्रो आलोचना गरिदियो भने तिम्रो कल्याण हुन्छ। तिमीले हेर्छौ यिनीहरूले भनेको हो कि होइन त भनेर आफूलाई निरीक्षण गर्ने काम, निरीक्षण गर्ने अवसर पाउँछौ। त्यस कारणले आलोचना ठिक हुन्छ, आलोचनालाई चनाको रूपमा लिएर आफू मजबुत हुनुपर्छ। तर हामीलाई के लाग्छ, हाम्रो कानलाई के प्रीतिकर लाग्छ? प्रशंसा प्रीतिकर लाग्छ, अनि त्यतैमा भुलिन्छ, प्रगति हुँदैन। अनि म त धेरै राम्रो मान्छे, अहङ्कार जाग्छ त्यहाँबाट। अनि फेरि के हुन्छ, चोक चोकमा गएर नाना थरी कुराहरू सुन्नुपर्ने, ऐरे गैरे खैरेको कुराहरू सुनिरहनु पर्ने, जुन कामै लाग्दैन। अब कोही कानबाट बिग्रिया हुन्छ कि कोही नाकबाट बिग्रिया हुन्छ हैन, कोही चाहिँ स्पर्शबाट बिग्रिएको हुन्छ। त यो पञ्च इन्द्रियबाट हामी कहीँ न कहीँ चिप्लिरहेका छौँ क्या। त्यस कारण गुरुजनले के भन्नुहुन्छ, कहीँ शान्त बस, शान्त बसेर हेर, तिमीलाई यो इन्द्रियले आसक्तिमा लगेर डुबाइदिन्छ, तिमीलाई यो इन्द्रियले मोहमा लगेर आसक्ति क्या, खानुप्रति यति आसक्ति छ भनेर साध्य छैन। सब कुरो बितोस् तर खाइरहनु पर्ने, सब कुरो बितोस् तर हेरिरहनु पर्ने, हगि सब कुरो बितोस् तर प्रशंसा, कसै बाजेको निन्दा सुनिरहनु पर्ने। त यसरी इन्द्रियहरूले हामीलाई बाहिर लगिरहेको हुन्छ, यसैले नचाइदिन्छ। सुत्न लागेको छ अनि जिब्रोले भन्छ एक कप कफी खानु पाए हुन्थ्यो भन्छ। सुत्न लागेको छ आँखाले भन्छ एकचोटि त्यो चाहिँ एकदम प्राङ्कवाला चाहिँ भिडियो हेर्नु पाए हुन्थ्यो, टिकटक हेर्नु पाए हुन्थ्यो, रमाइलो हेर्नु पाए हुन्थ्यो भन्छ, त्यतातिर उठाएर लिएर जान्छ। त्यस कारणले हामी यो इन्द्रियको जालोमा फसेको हुन्छौँ। मान्छेले यसरी ध्यानै दिएको हुँदैन मित्रहरू, यो इन्द्रियको बारेमा बुझेको पनि हुँदैन, ध्यान पनि दिएको हुँदैन, उसले जे छ जिन्दगी चलाइरहेको हुन्छ। अनि त्यस कारणले यो इन्द्रियले, पाँचवटा इन्द्रियले हामीलाई पाँचतिर लगेर छरिदिन्छ। अनि पाँचतिर लगेर छरेपछि हाम्रो लक्ष्य पनि बिर्सिन्छौँ, हाम्रो सारा गन्तव्यहरू बिर्सिन्छ, अनि मान्छे बाटैमै हराउँछ। त्यस कारणले विदेशमा जाने कति मान्छेहरू रक्षा भएर, कति मान्छे चुरोटे भएर, कति मान्छे नेपालमा पनि गजेडी भँगेडी भएको छन्। कारण के हो भने इन्द्रियले स्वाट्टै बिगारिदिन्छ, उसलाई पत्तै हुँदैन। त्यस कारणले हामीलाई इन्द्रियले चक्रव्यूहमा फसाएर राख्छ, जिन्दगीभर उठ्न सकिन्न है मित्रहरू। यो कुरा बहुत ख्याल गर्नुपर्छ। जब हामी आध्यात्मिक साधनामा अगाडि बढ्छौँ, शरीरको अनुभव हुँदै गइसकेपछि अब शरीरभित्रैको यो जो इन्द्रिय छ, अब इन्द्रियलाई छुट्टै स्टडी गर्नु पर्यो। जसरी यो शरीरको विज्ञान पढ्छन् डाक्टरहरूले, त्यसबाहेक कसैले मुटुमा मात्रै पढ्छन्, कसैले फोक्सो मात्रै, कसैले ENT होइन, एयर नाक कान घाँटीको बारेमा पढ्छन्, कसैले मृगौलाको बारेमा, कसैले हड्डीको बारेमा, त्यसरी छुट्याइ छुट्याइ जस्तै हामीले पनि इन्द्रियको बारेमा पढ्नुपर्छ, बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। म चाहिँ कुन चाहिँ इन्द्रियबाट बिग्रिरहेको छु, म चाहिँ कहाँबाट चिप्लिरहेको छु भन्ने कुरा हामीले मजाले बुझ्नुपर्छ। अब यसरी बुझेनौँ यदि हामीले भने अब हामी सधैँ त्यसैको दास भएर बस्छौँ। त्यस कारण तपाईँले हेर्नुभयो होला, मान्छे डाक्टरले नखानु है भने हुन्छ, लुकी लुकी खाइदिरहेको हुन्छ, यसो नगर्नु है भने हुन्छ, त्यही चाहिँ गरिदिन्छ, यता नहेर्नु है भने त्यही चाहिँ हेरिदिइरहन्छ, अब बिग्रिरहन्छ। अब यो यसबाट कहिले मान्छेले मुक्त पाउँदैन र आध्यात्मिक साधना पनि सफल हुँदैन जबसम्म हामीले इन्द्रियको बारेमा बुझ्दैनौँ, यसको चक्रव्यूहबाट आफूलाई बाहिर निकाल्दैनौँ। अब के गर्नु पर्यो भने हामी इन्द्रियहरूको चक्रव्यूहमा छौँ भन्ने कुरा त हामीले बुझ्यौँ, अब यसबाट निस्किने कसरी? निस्क्यो भने के हुन्छ, निस्केन भने के हुन्छ? निस्क्यो भने हाम्रो जीवनले हामीले चाहेको जस्तो प्रगति हामीलाई दिन्छ, हामी प्रगतिको बाटोमा अगाडि बढ्छौँ। अब निस्केनौँ भने त दुर्गति, दर्दनाक जीवन निश्चित रूपमा हुन्छ, शरीरले दुःख पाउँछ, जीवन पुरै नष्ट हुन्छ, त्यो त जरुर छँदैछ। अब त्यसो भए हामी कसरी यो चक्रव्यूहबाट निस्किने त, यो चक्रव्यूह कसरी तोड्ने, अब यसबारेमा एक दुईवटा सूत्रहरू म हजुरहरूसँग सेयर गर्छु। इन्द्रियको चक्रव्यूहबाट बाहिर निस्किनुको लागि विद्वानहरूले लेखेको किताबको पछाडि नजानु होला, कुनै किताबहरूको पछाडि नजानु होला। यदि हामी जानै पर्छ भनेदेखि चाहिँ गुरुजनहरू जो आफू इन्द्रियबाट मुक्त भएका छन् अथवा इन्द्रियको जालोबाट आफूलाई मुक्त राखेका छन्, चक्रव्यूहबाट निस्केका छन्, त्यस्तो गुरुजनको, त्यस्तो साधकहरूको साथमा हामी हिँड्नुपर्छ, उनीहरूको कुरा सुन्नुपर्छ, उनीहरूले सही बाटो बताउँछन्। अब हाम्रो गुरुजनहरू के भन्नुहुन्छ, चक्रव्यूह जो इन्द्रियको चक्रव्यूह छ त्यसबाट निस्किनको लागि कहीँ शान्त भएर बस्ने। मानिलिनुहोस् घरमा हुनुहुन्छ, चेयरमा बस्नुहोस्, भुइँमा जहाँ बसे पनि शान्त भएर बस्ने, अनि आफ्नो पाँचवटा इन्द्रियलाई निरीक्षण गर्ने, यसो हेर्ने, आँखाबाट नचाहिँदो चिज हेरिरहेको छ कि, कानले खालि नराम्रो कुराहरू सुनिरहेको छ कि, जिब्रोले खालि नचाहिँदो शरीरलाई दुःख दिने खानेकुरामा लागिरहेको छ कि, नाकले खालि सुगन्ध मात्रै खोजिरहेको छ कि, के छ एकचोटि हेर्ने।
अनि हेरिसकेपछि म कहाँबाट बिग्रेको छु भन्ने कुरा थाहा हुन्छ। ए, म त खानपिनबाट, खानपिन भनेपछि त म त हुरुक्कै हुँदो रहेछु नि, म त यस्तो चिज पनि खाएछु जुन मेरो शरीरलाई दुःख दिन्छ, ओहो यो त बहुत नराम्रो भयो, यो त म त जे पाएँ त्यही खाँदो रहेछु, म त जिब्रोबाट बिग्रेको रहेछु, यसरी थाहा हुन्छ। अब यति कुराहरू थाहा भइसकेपछि यसको अरू केही उपाय छैन। यसको लागि हामीले ध्यानको प्रयोग गर्छौँ अथवा माइन्डफुलनेस सजगताको प्रयोग गर्छौँ, ध्यानको प्रयोग गर्छौँ। कहीँ यसरी नै शान्त भएर बस्ने अनि थाहा पाउने, आज दिनभर म आँखाले मलाई नराम्रो ठाउँमा लग्यो कि, जिब्रोले मलाई नराम्रो कुरा अखाद्य कुरा खुवायो कि, कानले खालि प्रशंसा मात्रै सुनेर मक्ख पर्यो कि, दिनभर के भयो निरीक्षण गर्ने, निरीक्षण गर्ने, थाहा पाउने, कहीँबाट चाहिँ यसको समाधान निस्किँदैन, थाहा पाउने। निरीक्षण गरिसकेपछि जहाँ जहाँ समस्याहरू हुन्छ अब त्यस उपर समझदारीको विकास हुँदै जान्छ। अब थाहा पाउनुभयो, मानिलिउँ कोही मान्छे जिब्रोबाट बिग्रेको रहेछ, थाहा भयो, यसरी शान्त बसेको जिब्रोबाट बिग्रेको थाहा भयो, हो म त खानेकुराबाटै बिग्रेछु। अब अन्डरस्ट्यान्डिङलाई डेभलप गर्ने मित्रहरू, समझ के म खानुको लागि मात्रै आएको र, मान्छेले बुद्धत्व प्राप्त गरिसके, मान्छे भगवान भइसके, म चाहिँ यहाँ राक्षस जस्तो खालि खानै मात्रै लागिरहेको छु, यो त साह्रै भयो। समझदारीको विकास हुने, त समझदारीको विकास हुने अथवा समझदारीको विकास हुँदै जान्छ र यसले अन्ततः हामीलाई यो जो इन्द्रियको चक्रव्यूह छ त्यसबाट हामीलाई बाहिर निकाल्छ। त यहाँनिर दुईटै उपाय मात्रै हजुरहरूलाई सेयर गर्छु कि यदि हामी यो पाँचवटा इन्द्रियको चक्रव्यूहबाट बाहिर निस्किन चाहन्छौँ भने सबभन्दा पहिला ध्यानको बाटोमा जाने र गुरुजनहरूको साथमा सत्सङ्गहरू सुन्ने, ध्यानमा जाने, सत्सङ्गमा सुन्ने, आफैलाई हेर्ने, म कहाँबाट बिग्रियो, मेरो कुन चाहिँ इन्द्रियबाट म बिग्रिरहेको छु, स्वयंलाई निरीक्षण गर्ने। र जुन दिन हामी ध्यानमा जोडिन्छौँ, जुन दिन हामी गुरुजनको सन्देश सुन्छौँ, सत्सङ्गमा सहभागी हुन्छौँ, कीर्तन गर्छौँ, भजन गर्छौँ, अब त्यसले एउटा रूपान्तरण ल्याउँछ। यो बिहानदेखि बेलुकासम्म अरूलाई हेर्ने आँखा बन्द गरेर भित्र आफूलाई हेर्नलाई सिकाउँछ। जुन दिन मैले थाहा पाउँछु मेरो कान बिग्रिरहेको छ, जुन दिन मैले थाहा पाउँछु मेरो चाहिँ आँखा बिग्रिरहेको छ, जिब्रो बिग्रिरहेको छ, नाक बिग्रिरहेको छ, त्यही दिनबाट म यसको उपचार सुरु गर्छु। त्यस कारणले सरल रूपले यदि कसैले ध्यानको अभ्यास गर्छ, यदि कसैले गुरुजनको सत्सङ्ग सुन्छ भने ऊ सहज रूपले त्यहाँबाट मुक्त हुन्छ र इन्द्रियको जो चक्रव्यूह छ त्यसबाट ऊ सदाको लागि मुक्त हुन्छ। जुन दिन हामी इन्द्रियको चक्रव्यूहबाट माथि उठ्छौँ त्यो दिन हामी निश्चित रूपमा प्रज्ञावान भएर माथि उठ्छौँ। त्यो दिन हाम्रो आध्यात्मिक यात्राले छलाङ मार्छ। हामी फटाफट हाम्रो आध्यात्मिक यात्रामा लाग्छौँ। आध्यात्मिक यात्रामा मात्र होइन, हाम्रो जो सांसारिक उत्तरदायित्वहरू छ, कर्तव्य छ, त्यसमा पनि हामी राम्रोसँग लाग्छौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।